भारतबाट प्रवेश गरेका जङ्गली हात्तीको बढ्दो गतिविधिले झापामा मानव हात्ती द्वन्द्व फेरि चर्किएको छ, जसले स्थानीयको जनधन र सुरक्षामा गम्भीर चुनौती थपेको छ। मेचीनगरकी 62 वर्षीय पद्मा पौडेलको हात्तीको आक्रमणमा मृत्यु भएपछि स्थानीयले दीर्घकालीन समाधान, प्रभावकारी नियन्त्रण र सुरक्षाको माग गर्दै सम्बन्धित निकायप्रति आक्रोश व्यक्त गरेका छन्। झापामा मानव हात्ती द्वन्द्व फेरि चर्किएको छ। दशकौंदेखिको हात्तीको समस्या भोगिरहेका झापाका बासिन्दाले फेरि एकपटक यस विषयमा चर्को आवाज उठाउन थालेका छन्। झापाको मेचीनगरको बाहुनडाँगी, दमक नगरपालिकाको बेलडाँगी, शिवशताक्षीको रतुवामाई वृक्षारोपण आयोजना लगायतका क्षेत्रमा हात्तीको समस्या दिनहुँ देखिने गरेको छ। दर्जनौं जङ्गली हात्तीका कारण मानव हात्ती द्वन्द्व फेरि चर्किएको हो। झापाको मेचीनगर नगरपालिका सहित विभिन्न पालिका नजिकका जंगलमा हात्तीको बथान देखिन थालेपछि स्थानीय त्रसित बनेका छन्। अन्नबाली र भौतिक बालीमा क्षति पुर्याउँदा सहँदै आएका स्थानीय ज्यान नै जोखिममा पर्न थालेपछि आक्रोशित बन्न थालेका छन्। मेचीनगर 4 की 62 वर्षीय पद्मा पौडेलको आइतबार बिहान आफ्नै घर आँगनमा जङ्गली हात्तीको आक्रमणमा परी मृत्यु भएको घटनाले स्थानीयलाई आक्रोशित बनाएको छ। उनीहरूले सुरक्षा माग गरेका छन्। आक्रोशित एक स्थानीयले हात्ती मार्न भन्दै घटनापछि पुगेका सुरक्षाकर्मीको बन्दुक खोस्ने प्रयास गरेको घटनालाई स्थानीयको आक्रोशका रूपमा हेरिएको छ। मानव हात्ती समस्याको स्थायी समाधानको माग गर्दै वन कार्यालय र सम्बन्धित निकायप्रति आक्रोश पोख्दै स्थानीयले नाराबाजी पनि गरेका छन्। पीडित स्थानीयले हात्तीलाई माया गर्नुपर्छ भनेर सिकाउँदा मर्ने अवस्था आएको भन्दै आक्रोश पोखेका छन्। स्थानीयवासीले हात्ती अति प्रभावित क्षेत्रमा प्रभावकारी नियन्त्रण, सुरक्षित आवास व्यवस्थापन तथा क्षतिपूर्ति प्रक्रियालाई सहज बनाउन सरकारसँग माग गरेका छन्। मानव हात्ती द्वन्द्व दिन प्रतिदिन भयावह बन्दै जाँदा झापावासीको जनजीवन थप असुरक्षित बन्दै गएको छ। मानव हात्ती द्वन्द्व समस्या समाधानका लागि सक्रिय मेचीनगर नगरपालिका 4 का वडाध्यक्ष एवं हात्तीको विषयमा खोजकर्ता अर्जुन कार्कीका अनुसार हात्तीको आतंक भन्दा पनि कहिलेकाहीँ मान्छेको व्यवहार बढी आतंकपूर्ण देखिने गरेको बताउनुभयो। हात्तीलाई अनावश्यक रूपमा छेक्ने, किसानको बाली नष्ट हुने अवस्था सृजना गर्ने, समाजमा त्रास फैलाउने तथा आफ्नो क्षेत्रको अस्तित्व र मूल्याङ्कन घटाउने गतिविधि पनि चिन्ताको विषय भएको उहाँको भनाइ छ। मानव हात्ती द्वन्द्व समाधानका लागि सरकारले ठोस र दीर्घकालीन पहल गर्न आवश्यक रहेको उहाँको भनाइ छ। बाली, जीवधन र सम्पत्तिको सुरक्षा गर्दै जंगलतर्फ फर्किने क्रममा रहेका हात्तीलाई अनावश्यक अवरोध, उत्तेजना वा तामझामपूर्ण गतिविधि नगर्न उहाँको अनुरोध छ। घरमा बसेको ठाउँमा नै हात्तीको आक्रमण हुनु यो दुःखद भएको र यस्ता कार्य रोक्न हात्ती आवत जावतको सूचना प्रणाली व्यवस्थित गरिनुपर्ने आवश्यकता रहेको उहाँ बताउनुहुन्छ। समस्या समाधानका लागि दोषारोपण भन्दा पनि सह अस्तित्व र जिम्मेवार व्यवहार आवश्यक रहेको उहाँको भनाइ छ। हात्तीको खोज अनुसन्धानमा सक्रिय तथा हात्तीको आवत जावतको फोटो भिडियो गर्दै आएका शङ्कर लुइटेलका अनुसार 2030 सालदेखि मानव हात्ती द्वन्द्व भोग्दै आएका बाहुनडाँगीवासीले 2083 सालमा पनि उही पीडा भोगिरहेको बताउनु भएको छ। यो अत्यन्तै गम्भीर विषय भएकाले राज्यले स्पष्ट नीति ल्याएर जनताको सुरक्षा सुनिश्चित गर्न अब दीर्घकालीन समस्या समाधानको समय आएको स्थानीयवासीहरूको माग रहेको छ।